पनि त्यही हो, गिरी नभए फेरि आउनु लाग्यो नि त। त्यस कारणले अध्यक्ष भएर जेल जाने होला उहाँ, अध्यक्ष भएर जेल जाने उहाँको तमन्ना पुरा हुन्छ। उहाँले के पनि गर्नुहुन्न अब, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ, भन्नु भएन कि उसलाई केही मतलब छैन। जुन मिलिट्रीले उसलाई बचाइदियो त्यही मिलिट्रीले गाली गरिरहेको छ अहिले। बुझ्नु होइन, हेर्नुहोस् दशा लागेपछि त्यो हुन्छ कि, दशा लागेपछि जब चाहिँ के त भने गिद्धको मरण आउँछ त्यो सहरतिर भाग्छ।
त्यही त, नेपाल आर्मीलाई किन चलाएको होला केपी ओलीले?
अब यी फटाले भाषण गरेर उसलाई फिलै छैन यार, त्यत्रो बच्चा मारे यसलाई। यहाँ सभापति जे पनि तपाईँलाई थाहा छ इन्टरनेसनल कोर्टमा यो जान्छ, 18 वर्षभन्दा मुनि मान्छे मारेको अर्कै केस लाग्छ। हेर्नुहोस्, बच्चा मारेन यसले त, निहत्था बच्चालाई त्यसरी मारेर यसलाई गाला हान्नुपर्छ कि पर्दैन भन्नु त मैले थाहा नै छैन। अनि यसलाई क्याम्बोडियामा पैसा राख्नु पाए थाहा, अनि गिरी त्रिबन्धु मात्रै थाहा,
एमाले पनि त अब कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, यति ओम्नी काण्ड, भुटानी शरणार्थी काण्ड, स्विस ब्याङ्क काण्ड, सुन्नु न, को केपी ओलीको नाम, अनि यता पानी ट्याङ्कीको ईश्वर पोखरेलको नाम, अनि सरदार नै तपाईँको यी दुईटा,
होइन ए बाबा त्यो त मैले होइन होइन यति राम्रो गर्न आएकै होइन त भने, राम्रो गर्नै आएको होइन यिनीहरू।
यस यो नाम त मुछेको हो नि यिनीहरू।
होइन मुछिया छ नि त, अब उनीहरू ठाउँमा थिए नि त होइन।
भ्रष्टाचारी हुन् कि होइनन् प्रमाणित होला नहोला, तर आरोप त लागेछ नि त।
उनीहरूलाई के त होइन आरोप किन बाबा यही भएन भने त्यत्रो प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्ने भनेपछि म भागेकै होइन भन्छ अहिले। हेर्नुहोस् म कहाँ भागे हो र भएर अब उसले के गरेर आएछ त अहिले होइन, अहिले पनि म यो प्रधानमन्त्री भनिरहेछ।
भागे जस्तो गरेको भनेर
त्यो कसले गरिरहेछ भने फेरि सुशीलाजी चुनाव किन गराउने भने
प्रचण्ड ओली देउवाकै दूत हुनु अरे नि त सुशीला कार्की।
होइन। अस्ति त्यो के बम भन्नेले इन्टरभ्यू दियो नि त, उसको चाहिने के त त्यो जेएनजी ग्रुपको लिडर रहेछ नि त्यो। त्यसले के भन्यो, यिनीहरूले त अपराध गरे होइन, जम्मै सिंहदरबार मैले भने होइन भाइ, सिंहदरबार जलाउनुदेखि जम्मै ओम प्रकाश र के त सुशीला हुन्, यिनलाई कारवाही हुनुपर्छ भनेर त्यसले दियो नि त। ऊ त ठुलो नेता के बम के बम भन्ने रहेछ एकजना, र केटी होइन केटा है कि।
एउटा त रक्षा बम भन्ने केटी, अनि एउटा केटाले त 2 करोड 67 लाखै पैसा बुझाएर प्रधानमन्त्री बनेको भन्ने आरोप पनि लाग्यो नि।
अनि त्यो पनि होइन, त्यो चाहिँ त मलाई थाहा छैन, तर जुन हिसाब किताबले सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो नि, धिक्कार होस् भनेको छु मैले। किनभनेदेखि चाहिँ त्यत्रो देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश, देशमा सबैभन्दा बुद्धिमान भन्ने प्रधान न्यायाधीश हुन्छ। हेर्नुहोस्, प्रधान न्यायाधीश भने त्यो चाहिँ नि संविधानको व्याख्याकार, प्रधान न्यायाधीशले व्याख्या गर्ने हो नि त संविधान भने त। संविधान त के त उसले चाहिँ व्यवस्थापिकाले बनाइदियो, बुझ्नु भएन कि, व्यवस्थापिकाले बनाइदियो संविधान, त्यसको व्याख्याकार को हो त भने प्रधान न्यायाधीश। प्रधान न्यायाधीश स्वयं आफू के गर्नुहुन्छ त दुई तिनवटा इलिगल काम गरिसक्नुभयो। एउटा उहाँले मुद्दा के छिनेको छ भनेदेखि चाहिँ नि सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीश कुनै पनि पदमा के हुने छैन त, कुनै पनि नेपाल सरकारको कुनै पनि पदमा के छ गाह्य हुने छैन मानव अधिकार बाहेक भनेको छ। तर त्यही उहाँले छिन्या उसमा चाहिँ के त भने उहाँ प्रधानमन्त्री हुनुभयो, एउटा त्यो भयो। अरू कुरा उहाँलाई संविधानले चिन्दै चिन्दैन। अर्को कुरा के त भनेदेखि चाहिँ उहाँले जन्म दिएपछि बाउ मारे जस्तो भयो कि उहाँ जुन जुन प्रतिनिधि सभाको सदस्य छैन त्यो मान्छेले के प्रतिनिधि सभा विघटन गरिदियो नि त। त्यस कारणले अब कुरा के छ भने यहाँ भद्रगोल त भइसक्यो हेर्नुहोस् अहिले
अनि ओलीले त सेना चलाए, सेनालाई आरोपै लगाए। उनको त्यो अभिव्यक्ति सुन्दाखेरि मैले वरिष्ठ विद्वान अधिवक्ताहरूसँग कुरा गर्दाखेरि चाहिँ अझै बरु 200-400 मारेको हुन्थ्यो, तर सेनाले जनता मारेन भन्ने खालको उनको आक्रोश त्यहाँ देखियो अरे।
होइन। होइन ऊ त बौलाइसक्यो अब। यदि चाहिँ मान्छे हो भने, ऊ लिडर हो भने, ए साँच्चीकै बा हो ओली बा हो भने ऊ बाहिर निस्किनु भएन। ऊ त यतिखेर यहाँ कञ्चनमा गोली हानेर मरिसक्नुपर्छ आफै।
आफै
नेताले त्यही गर्ने हो। नेता फेल भइसकेपछि के गर्छ त, जस्तो बाहुन एक्सपोज भएपछि एरिया छोड्नुपर्छ के गाउँ, जब बाहुन एक्सपोज भएर एरिया छोड्छ नि त्यस्तै नेतालाई त्यो दुर्गति। आज शेरबहादुर बाहिर निस्केर भाषण गर्न लायकको रहेन अब।
खै त रहेनन्, गएन नि त। तपाईँको एमालेको त्यो महाधिवेशनको उद्घाटन सत्रमा त बोलाएको थियो, उनी गएनन्।
होइन, उसले अलिक कुरा बुझ्यो अब, जानु हुँदैन, बुझ्नु भएन कि त्यहाँ जति यिनीहरू हिँडिरहेका छन् जनता बुद्धु, हेर्नुहोस् नेपालीलाई मूर्ख बनाइराखेको छ, अझै बनाइराखेको छ, एआई भनेको छ, गाला हान्नुपर्ने हो कि होइन, मान्छे घर घरमा नोट पुगेको छ।
एउटा मात्रै संस्था तपाईँको जसलाई नेपाली जनताले अझै पनि विश्वास गरेछन्, ट्रस्ट गरेछन्, सेनाले के गरिदियोस् भन्ने आशा छ नेपाली जनतालाई, त्यो संस्थामाथि पनि केपी ओलीले यसरी प्रहार गर्नुको मतलब के?
होइन। अब त मै
कुनै पनि संस्था
सिद्धिने बेला भने तपाईँको अन्तिम बेलामा के त तेरो के इच्छा छ भन्छन् कि म त्यो चाहिँ नि फाँसी सजाय दिने बेला नि अन्तिम इच्छा व्यक्त गरिरहेको छ उसले।
केपी
त्यस कारणले अब केपी ओली मान्छे हो भने ऊ चुनाव लड्ने हुँदैन।
ओलीको अन्तिम इच्छा भनेको नेपाली सेना पनि सकाउने,
उसले के गरेर चुनाव लडेर भने यत्रो वर्षमा देशलाई के चाहिँ दियो बाबा? सिद्धि ऊ खालि उद्घाटन गर्थ्यो, शिलान्यास गर्थ्यो, उद्घाटन गर्थ्यो, त्योभन्दा केही पनि गरेन छ। ऊ सिद्धि बाबा अहिले पनि कुरा चाहिँ ऊ भएर खनि नै राखेको छ, सिद्धिया छैन। उसले उद्घाटन गरिदिइसक्यो, धरेर कति पछि सिद्धियो, उसले उद्घाटन गरिदिइसक्यो। अनि एउटा ग्यास पाइप उद्घाटन, अनि एउटा पुल उद्घाटन गरिसके ठुलो भाषण गर्थ्यो फेरि। त्यस कारण यी फटाहरूको के कुरा गर्नु भने नि जुन दुर्गति
उसको अन्तिम इच्छा भनेको अब सेना सकाउने।
त्यही हो त। त्यस कारण अब सेनाको पनि एकपटक हातमा आएको थियो, अब सेनालाई के बाध्यता पर्यो हेर्नुहोस्। अब अहिले आएर सबै ओकलिया छन्। प्रचण्डजीले भन्दैछ हामीलाई जोगाउने सेनाले सिंहदरबार जोगाउन सकेन। यहाँ त कुरा के छ भने यिनीहरू त फेरि आयो भने त पहिला सेनालाई प्रहार गर्छ त। त्यस कारण फटाहरूलाई के त भन्नुहुन्छ भने नि
यिनीहरू फेरि फर्केर आयो भने सेनालाई
उनीहरू त भने त मलाई भगाउने सेना हो भन्ने थालिसक्यो त। म त कहाँ निस्किन्थिनँ त्यसरी, म अहिले पनि प्रधानमन्त्री छु भनिसक्यो भने बुझ्नु भएन कि ऊ नेपोलियन बोनापार्ट जेल पऱ्यो होइन, नेपोलियन
भनेर त यिनीहरू अझै फेरि सत्ता र शक्तिमा आयो भने सेनालाई पनि छोड्दैन, सुशीला कार्कीहरू यो सरकार जेनजी कसैलाई छोड्दैन।
छोड्दैन छोड्दैन। त्यसै उनीहरूले त यो बाबा कुरा के छ भन्नुहुन्छ भने चाहिँ संसारमा के छ भन्नुहुन्छ भने झुल बाहिर र झुलभित्र लामखुट्टेले खुब झगडा गर्छ कि झुलभित्र बस्नेले खायो मैले खान पाइनँ भनेर भन्नु भएन कि। अनि एकताल भित्रबाट बाहिर निस्क्यो झन् एग्रेसिभ बर्लाताले हेर्नुहोस् त झुलमा। त्यस्तो यिनीहरूको देश बनाउने होइन नि, झुलभित्र कसरी पस्ने भन्ने यिनीहरूको दाउ हो। त्यो देखियो, देश लुटेर कङ्गाल बनाइसक्यो, मान्छे मारेर भस्म लिलिलको बनायो, अझै भाषण गर्छ यार। अझै त्यो एउटा केटी 9 क्लास पढ्ने केटी उनीहरूको ठाउँमा त्यो चाहिने त त्यो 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 अधिवेशन त्यो उद्घाटन स्थलमा ओलीको विषयमा कुरा गरिदियो भने त्यो पत्रकारलाई त्यो चाहिने
त्यो कार्यकर्ताले दुर्व्यवहार गरे नि गुन्डाहरूले,
उनीहरूले त्यो तपाईँकै उसले देखाइराखेको थियो हेर्नु। त्यस अब यिनीहरू सबै नाङ्गो भइसक्यो भने ओलीबा नाङ्गो भयो, सबै नाङ्गो भयो कि।
गुन्डागर्दी शैलीमा हो त।
त्यस कारणले चाहिँ नि अब महेशको भर भइने कति दिन टिक्ने हुन् है कि। त्यस कारणले चाहिँ यिनीहरूको भद्रगोल त भइसक्यो नि। अब
मानौँ न ओलीले र बाँकी दलहरूले
यी कुनै पार्टीको विषयमा कुरै नगर्नुहोस्, पार्टी त पार्टीले चलाउने हो हेर्नुहोस्, के कुरा गर्ने हो त्यो देखिसक्यो नि,
ल ल ठिक छ, पार्टीको विषयमा मेजर मेजर कुरा गरौँला। ओलीले प्रहार गरे, बाँकी अरूले पनि सेनाप्रति असन्तुष्टि पक्कै देखाए होलान्, प्रचण्डले पनि भनि नै सके। तर जुन सेनाले प्रधानमन्त्री बनायो सुशीला कार्की सरकारलाई, सुशीला कार्कीलाई सबैले देखेको त्यही हो नि, जसले त्यो त्यस्तो अप्ठ्यारो परिस्थितिमा देश सम्हाल्यो।
हो नि त, हो नत्र कहाँ बन्ने त्यसो भए। आज सेनाले कत्रो बदनाम गर्नुभएछ
तर तत्कालीन सरकारका प्रमुख र त्यसका प्रमुख पात्रहरूलाई तपाईँको अझसम्म बयान लिन सकेको छैन, सेनासँग बयान लिए भनेर समाचारहरू सम्प्रेषण गरिरहेछ।
होइन, जे गरे नि भयो नि ऊ दुर्गाजीले
अनि त्यो सुशीला कार्की सरकार पनि सेनाप्रति प्रतिशोध साध्य हो ओलीको आदेशमा।
होइन, त्यो त ओलीभन्दा पनि एक स्टेप अगाडि जाइसक्नुभयो त उहाँ त। मैले त बारम्बार भनेको छु नि, ओलीकै अर्को अनुहार हो। सोध्नुहुन्छ मैले जवाब दिन्छु, यसको कारण नै हुनु पऱ्यो नि। अब यो घोडा टेकेर मर्ने बेला घोडालाई के चाबी हान्ने, चाबु हान्ने के भन्नुहोस् त, चाबु ठोकेर मात्रै त घोडा उड्दैन। अब त के त यो त गइसक्यो नि। अब मैले त बारम्बार के भने यिनीहरू रुखा लड्या बाँदर भयो भन्थेँ नि मैले। र त्यस कारण जम्मै धमास मात्रै हो, भन्नु भएन कि। निम्ने बेलाको बत्ती उज्यालो हुन्छ कि, बत्ती निम्न ढ्याप्प गरेर ठ्याप्प निम्छ। त्यस कारण अब इतिहास समाप्त यिनीहरूले त खाए, त्यस कारणले अब यिनीहरूको विषयमा के कुरा गर्ने
दुर्गा प्रसाईसँग के त्यस्तो भिडियो छ जुन भिडियो मैले सार्वजनिक गरेँ भने के सुशीला कार्की र ओम अर्याल सकिन्छन् वा उनीहरू जेल जान्छन्, उनीहरू नाङ्गिन्छन्?
होइन। उसले अब किन बाबा उसै होइन, तपाईँले त सँगैको पनि काम गरे, तपाईँ हामी सबैले सँगै काम गरे, उसैले सोधिदिनु हुने कुरा
होइन, त्यो पक्कै केही छ अनि न बारम्बार उनलाई वार्तामा बोलाइरहेछ सरकारले।
मलाई होइन। केही भए त होइन, केही भए त होइन, जो मान्छे उल्टो बाटो हिँडिसक्यो। मैले बारम्बार के भनेको छु, सुशीला कार्कीको सरकारै इलिगल छ। इलिगल सरकारसँग गएर वार्ता गरेर उसले कुनै वार्ता उसले गरे माग पुरा गरिदिनु भने पनि त्यो लागु हुँदैन। कुरा यो संविधान रहेसम्म सुशीला कार्की के त इलिगल प्रधानमन्त्री भन्नु भएन।
संविधान मर्यो भनौँ भने संविधानभित्र छिन्। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने दुर्गा प्रसाईले जुन मागहरू लिएर गयो हिँडिराखेको छ बेकार हो हेर्नुहोस्।
भनेपछि दुर्गालाई अल्झाइरहेछ सरकारले।
ऊ आफै अल्झियो भने
कहिले सिडिओलाई अन्तर्वार्ता दिने के अरे तपाईँको संवादको नाममा जान्छन्, कहिले गृहमन्त्रीसँग गएका छन्, कहिले प्रधानमन्त्रीसँग गएका छन्।
होइन, हिजो अब गृहमन्त्रीसँग होइन। त्यस कारणले चाहिँ कुरा के त भने मुसा छोरो मुसै भयो कि हो, एउटा ठुलो बन्न खोजेको थियो भन्नु भएन, राम्रै होला भन्ने लागेको थियो, तर के रहेछ त भने हौवा मात्रै रहेछ।
हजुर।
त्यसको स्टन्ट दिएर राजनीति हुँदैन, स्टन्ट दिएर राजनीति हुँदैन। फेरि तपाईँले के त भने दुर्गा प्रसाई मैले चाहिँ नि धेरै माया गरेका मान्छे भन्नु भएन कि, अब अहिले सुन्दैछु अब दुर्गाजी मेरो विषयमा के गर्दै हुनुहुन्छ त, मलाई केही फरक पर्दैन। अझ कतिसम्म भनेदेखि चाहिँ कतिसम्म खतरा भने त्यो खेमराज सेनाको छोरा के त, छोराछोरी अमेरिकातिर त्यसको एड्रेस दिन सक्छस् भनेर पनि के त भन्ने पनि भएपछि अब ऊ सिद्धिसक्यो हेर्नुहोस्। अब मेरो कारण न ऊ र न
सरकारले किन यत्रो महत्त्व दिइरहेछ त? त्यो भिडियोसँग डराएर हो?
महत्त्व दिनु त मान्छे सिद्ध्याउनलाई महत्त्व दिनु परेन है। एउटा चाहिँ नि होइन एउटा मेरो नजिककै मान्छे थियो कि, अनि स्वासिनीलाई पिट्न पऱ्यो भने यता आइहोस् त भन्थ्यो कि, हजुर यता सवारी होस् भनेपछि सवारी भागिहाल्ने, ल यसले पिट्यो भनेर नि।
भनेपछि दुर्गा सकाउने षड्यन्त्रमा सुशीला कार्की सरकार पनि लागेछ।
त्यस्तै दुर्गाजीलाई नि अब समाप्त हुनु थियो, अब समाप्त भइसक्यो मान्छे। त्यस कारण उसलाई शुभकामना छ। म बढी कुरा गर्दिनँ किनभने म ऊ र म सँगै पनि हिँड्यौँ बुझ्नु भएन कि, हिँड्या हुनाले म उसको मलाई शुभकामना दिन्छु।
हजुर।
दुर्गा प्रसाईजी के गर्नुहुन्छ त भनेदेखि चाहिँ सुशीला कार्कीले माग पुरा गरिदिनुहुन्छ, दुर्गा प्रसाईजीले प्राप्त गर्नुहुन्छ भने हामी किन उठ्यो?
ए निर्णायक वार्ता हुने त आज
खोइ त्यही सुनेको छु मैले, निर्णायक वार्ता हुन्छ अरे
के हो? के त्यो माग चाहिँ अब कति लाखभन्दा मुनि छु मिन्हा, अनिखेरि ब्ल्याकलिस्टबाट हटाउने।
होइन। अब त्यो कन्ट्री नै के त भनेदेखि चाहिँ नि आर्थिक धरातलमा डुबिसकेको छ र त्यस कारण सुशीला कार्कीजीले कहाँबाट दिन्छन् उनले, र त्यस कारण त कान्छो भाइ बनाइसक्यो उनले चाहिँ नि। देशको प्रधानमन्त्री कसैलाई छोरा बनाएको छिन्, कसैलाई कान्छो भाइ बनाएको छिन्।
ए दुर्गा प्रसाई कान्छो भाइ भइसक्यो
कान्छो भाइ अस्ति सुन्नुभयो त तपाईँले, मेरो कान्छो भाइ हो, सुदन गुरुङ मेरो जेठो छोरा हो, त्यता जाइसक्नुभयो सुशीला कार्की आमा।
भन्नात्मक भावनात्मक र साइनो जोडेर
भावनात्मकले राजनीति चल्दैन नि सर उमेशजी, मनोजजी, जेठो छोरो सुशीला कार्की हो।
ए दुर्गा प्रसाई कान्छो भाइ, सुदन गुरुङ जेठो छोरो सुशीला कार्कीको।
त्यस कारणले चाहिँ त्यसमा गइसक्नुभयो। त्यसको के अर्थ लागेको छ र उहाँ कहाँ पुग्नुभयो भन्ने कुरा चाहिँ नि यसले नि
त्यसो केपी ओलीले लगाएको आरोप त सत्य भन्ने हाउको राजनीतिमा
हाउ नै भयो त राजनीति त, हाउ का क्या सही कुरा गरेर केपी ओलीले हाउ च्यालेन्ज गरिरहेको छ केपी ओलीले। कस्तो कुरा गर्नुहुन्छ कि कम कुरा हो? म के त आयोगमा बयान दिन जान्न, उसलाई केही फिलै छैन, त्यत्रो मान्छे मारे, उसको पछि लाग्ने मान्छे छन्। फेरि अब फेरि देश समाप्त पार्यो, के को के बन्नु अध्यक्ष बनेको थियो अब के नयाँ प्लान दिएर कि। त्यस कारण अब यो देउमा देशमा के हुन्छ
चुनाव हार्ने भन्ने शङ्काले सारेको सारे गरे।
होइन, उनले चुनाव होइन
हिजो बेलुका 8 बजेपछि मतदान हुने कुरा थियो, फेरि त्यो त्यसमा योगेश भट्टराईले एउटा स्टेटमेन्ट दिए अप्रिय घटना घट्न सक्छ भनेर।
होइन जे पनि
सायद यो समाचार छ्यापछ्याप्दै आएपछि फेरि आज बिहान 8, 8:30, 9 बजेबाट तपाईँ मतदान भइरहेछ।
होइन, यिनीहरू के त भने पर्सेर बसे बोकाहरू हुन् यिनीहरू, जब पर्सिसकेपछि काटिन्छ नि त, यी पर्सेर बोकेका बोकाहरू हुन्। मैले यसलाई महत्त्व दिएको छैन, यी डेट एक्सपायर औषधि हुन्, यी रुख
तामझाम उनीहरूले खर्च गरेको त्यो देख्दाखेरि त्यहाँ छाता जस्तोमा फोटो झुन्डाएर नाराबाजी गरेका छन्।
त्यो देखाउनुपर्छ होइन। व्यापारी सुन्नुहोस्, व्यापारी टाट पल्टेपछि के गर्छ भनेदेखि चाहिँ नयाँ गाडी किन्छ कि, थाहा छ नि तपाईँलाई। जब व्यापारी टाट पल्टिन्छ नयाँ गाडी किनेर हिँड्छ, त्यो हिँडिसकेपछि बजारमा हल्ला हुन्छ कि ए यो त फेरि कमाएछ या नयाँ गाडी हिँड्न थाल्यो भनेपछि फेरि त्यसको लगानी आउँछ कि, लगानी आएर फेरि ऊ धनी हुन्छ। त्यस्तै यिनले धमास हो, धमास दिनु पऱ्यो नि त अब होइन।
ए केपी ओलीको व्यापारी टाट पल्टेपछि नयाँ गाडी किन्ने जस्तै हो।
एउटै कुरा के त भने होइन हो, त्यस्तै हो। अब केपी ओलीजीलाई मैले एउटै भन्छु के त, समृद्ध नेपाल सुखी नेपाली उहाँको नारा, उहाँलाई गाला हान्नुपर्ने कि उल्टो भयो नि त गर्नुभयो उहाँले त। उल्टो के गर्नुभयो भने समृद्ध नेता दुखी नेपाली भन्नुपर्ने कि, उहाँले त्यो गराउनु भयो नि त। नारा चाहिँ समृद्ध नेपाल सुखी नेपाली, के भयो समृद्ध नेता दुखी नेपाली।
तर बनाउनु के भयो? समृद्ध नेता दुखी नेपाली अनि ध्वस्त नेपाल।
र उहाँले त्यहाँ भाषण होइन, त्यो भाषण गर्दा हाँस उठ्यो कि मलाई नि, किन हाँस उठ्यो भनेदेखि चाहिँ नि उहाँ नाङ्गै हुनुहुन्थ्यो, कपडा लाए जस्तो गरेर भाषण गरिदिनु भयो, लुगा लाएर उहाँ नाङ्गिसक्नु भएको छ, उहाँको केही पनि छैन अब।
त्यस कारणले उहाँ
त्यसैले हो आफ्नै पार्टीको चुनावमा जस्तै विश्वासपात्र एक दर्जनभन्दा नेताले साथ छोडेपछि समय सारेको सारे सारेको सारे गरेर आज बिहान गरे, रातभरि ठुलो सेटिङ भयो, ठुलो चलखेल भयो, अनि बिहान सार्यो भनेर भीमा आचार्यले स्ट्याटस लेखेको देखाएको थिएँ।
होइन त्यो त सारी छोडियो होइन। एक त उसको बुद्धि भएको भए ऊ लड्नै हुँदैन, बुझ्नु भएन कि? लड्न किन हुँदैन भनेदेखि चाहिँ नि म एउटा चाहिँ नि उदाहरण तपाईँलाई दिन्छु। बाघ, जङ्गलको राजा बाघ के भएछ त भने बिरामी भएछ। जङ्गलको वैद्य आयो, वैद्य आइसकेपछि सरकार हजुरले चाहिँ मृगको गिरी खायो भने के त हजुरको व्यथा बिसेक हुन्छ। अब बिरामी उसले मृग कसरी शिकार गर्ने? अनि जम्बु मन्त्री स्याल आयो, सक्छौ मृग ल्याउन भने कोसिस गरौँ सरकार भनेपछि एउटा मृग के त भने चरिराखेको रहेछ। चरिराखेपछि चाहिँ मृग कहाँ गएछ स्याल, अनि तँ र म त मित भाइ मित भाइ हेर, तेरो बाउ र मेरो बाउ मित मित, राजा बौला आयो नि भनेछ। किन बौला आयो भन्दाखेरि हेर मर्ने बेला आफ्नो सन्ततिलाई राज्य दिनु पऱ्यो, मृगलाई दिन्छु भन्छ। अब तँभन्दा मेरो नजिकको पनि कोही छैन, हिँड राज्य लिनु भने मृग राज्य लिनु गयो कि। राज्य लिनु गइसकेपछि उहाँ पुग्यो बाघ कहाँ, कानमा समाते तान्यो बाघले, मृग झड्कारेर भाग्यो। हेर्नुहोस्, मृग झड्कारेर भाग्यो। भागिसकेपछि चाहिँ नि बाघ स्याल रिसायो, बुढो भएपछि बुद्धि हुँदैन भने बाघले गर्दनमा हान्नु पनि किन कानमा तानेको थियो, गयो कि अब ल्याउन सक्छौ त, कोसिस गरेछ। मृग चाहिँ पानीमा चाहिने के त भने कान हेरेर हेर राज्य लिन गएको कानै गयो, रोएर बसिरहेको रहेछ पानीमा छाया हेरेर। त्यहीँ पुग्यो स्याल फेरि। अनि स्याल पुगिसकेपछि फकायो, तँलाई मार्ने भए गर्दनमा हानिहाल्थ्यो नि, तँलाई कानासँग त्यहाँ तान्थ्यो, राज्य करार दिन्छ त, कानमा भन्न खोजिएको थियो हेर उल्लु जानुपर्छ, फेरि गयो। फेरि गएपछि बाघले गर्दनमा हान्यो, मारिदियो। मारिदिइसकेपछि स्याल चान्स लिँदो रहेछ, बाघ खाँदै तलतिरबाट जाँदाखेरि गिदी चाहिँ स्यालले खाएछ। हेर्नुहोस्, अब बाघले थाहा पायो, खोइ त मन्त्री गिदी भनेपछि मैले खाने मारिहाल्छ, गिदी बाबा दोहोरेर आउँछ सरकार, यो गिदी नभए पर्यो। त्यसै ओली पनि त्यही हो, गिदी नभए फेरि आउनु लाग्यो नि त। त्यस कारणले अध्यक्ष भएर जेल जाने होला उहाँ, अध्यक्ष भएर जेल जाने उहाँको तमन्ना पुरा हुन्छ। उहाँले के पनि गर्नुहुन्न अब, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ, भन्नु भएन कि उसलाई केही मतलब छैन। जुन मिलिट्रीले उसलाई बचाइदियो त्यही मिलिट्रीले गाली गरिरहेको छ अहिले।
त्यही त नेपाल आर्मीलाई किन चलाएको होला केपी ओलीले?
होइन हेर्नुहोस्, दशा लागेपछि त्यो हुन्छ कि, दशा लागेपछि जब चाहिँ के त भने गिद्धको मरण आउँछ त्यो सहरतिर भाग्छ। अब यी फटाले भाषण गरेर उसलाई फिलै छैन यार, त्यत्रो बच्चा मारे यसलाई यहाँ सभापति जे पनि तपाईँलाई थाहा छ इन्टरनेसनल कोर्टमा यो जान्छ, 18 वर्षभन्दा मुनि मान्छे मारेको अर्कै केस लाग्छ। हेर्नुहोस्, बच्चा मारेन यसले त, निहत्था बच्चालाई त्यसरी मारेर यसलाई गाला हान्नुपर्छ कि पर्दैन भन्नु त मैले थाहा नै छैन। अनि यसलाई क्याम्बोडियामा पैसा राख्नु पायो थाहा, अनि गिरी त्रिबन्धु मात्रै थाहा,
एमाले पनि त अब कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, यति ओम्नी काण्ड, भुटानी शरणार्थी काण्ड, स्विस ब्याङ्क काण्ड, सुन्नु न, को केपी ओलीको नाम, अनि यता पानी ट्याङ्कीको ईश्वर पोखरेलको नाम, अनि सरदार नै तपाईँको यी दुईटा,
होइन ए बाबा त्यो त मैले होइन होइन यति राम्रो गर्न आएकै होइन त भने, राम्रो गर्नै आएको होइन यिनीहरू, होइन मुखिया छ नि त।
यस यो नाम त मुछेको हो नि यिनीहरू
अब उनीहरू ठाउँमा थिए नि त होइन, उनीहरूलाई के त होइन आरोप किन बाबा यही भएन भने त्यत्रो प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्ने भनेपछि म भागेकै होइन भन्छ अहिले।
भ्रष्टाचारी हुन् कि होइनन् प्रमाणित होला नहोला, तर आरोप त लागेको छ नि त।
हेर्नुहोस् म कहाँ भागेँ हो र भएर अब उसले के गरेर आएछ त अहिले होइन, अहिले पनि म यो प्रधानमन्त्री भनिरहेछ।
भागे जस्तो गरेको भनेर।
त्यो कसले गरायो त भने फेरि सुशीला आमाले।
अनि एकजना तपाईँको अधिवक्ताजीले मसँगै संवाद गर्नुभएको थियो, उहाँले त काङ्ग्रेस एमाले माओवादीको सिफारिसमा र ग्रान्ड डिजाइनमै तपाईँको उनीहरूको लगलो ध्वस्त हुने अवस्था आइसकेपछि यो आन्दोलन गराइएर सुशीला कार्कीलाई उनीहरूकै सिफारिसमा प्रधानमन्त्री बनाएको,
अब त्यही देखियो त, त्यही ए होइन देखियो त सुशीलाजी चुनाव किन गराउने भने
प्रचण्ड ओली देउवाकै दूत हुनु अरे नि त सुशीला कार्की।
होइन। अस्ति त्यो के बम भन्नेले इन्टरभ्यू दियो नि त, उसको चाहिने के त त्यो जेएनजी ग्रुपको लिडर रहेछ नि त्यो। त्यसले के भन्यो, यिनीहरूले त अपराध गरे होइन, जम्मै सिंहदरबार मैले भने होइन फेरि सिंहदरबार जलाउनुदेखि जम्मै ओम प्रकाश र के त सुशीला हुन्, यिनलाई कारवाही हुनुपर्छ भनेर त्यसले दियो नि त। ऊ त ठुलो नेता के बम के बम भन्ने रहेछ एकजना, र केटी होइन केटा है कि।
एउटा त रक्षा बम भन्ने केटी, अनि एउटा केटाले त 2 करोड 67 लाखै पैसा बुझाएर प्रधानमन्त्री बनेको भन्ने आरोप पनि लाग्यो नि।
अनि त्यो पनि होइन, त्यो चाहिँ त मलाई थाहा छैन यार। तर जुन हिसाब किताबले सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो नि, धिक्कार होस् भनेको छु मैले। किनभनेदेखि चाहिँ त्यत्रो देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश, देशमा सबैभन्दा बुद्धिमान भन्ने प्रधान न्यायाधीश हुन्छ। हेर्नुहोस्, प्रधान न्यायाधीश भने त्यो चाहिँ नि संविधानको व्याख्याकार, प्रधान न्यायाधीशले व्याख्या गर्ने हो नि त संविधान भने त। संविधान त के त उसले चाहिँ व्यवस्थापिकाले बनाइदियो, बुझ्नु भएन कि? व्यवस्थापिकाले बनाइदियो संविधान, त्यसको व्याख्याकार को हो त भने प्रधान न्यायाधीश। प्रधान न्यायाधीश स्वयं आफू के गर्नुहुन्छ त दुई तिनवटा इलिगल काम गरिसक्नुभयो। एउटा उहाँले मुद्दा के छिनेको छ भनेदेखि चाहिँ नि सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीश कुनै पनि पदमा के हुने छैन त, कुनै पनि नेपाल सरकारको कुनै पनि पदमा के छ गाई हुने छैन मानव अधिकार बाहेक भनेको छ। तर त्यही उहाँले छिन्या उसमा चाहिँ के त भने उहाँ प्रधानमन्त्री हुनुभयो, एउटा त्यो भयो। अरू कुरा उहाँलाई संविधानले चिन्दै चिन्दैन। अर्को कुरा के छ भनेदेखि चाहिँ उहाँले जन्म दिएपछि बाउ मारे जस्तो भयो कि उहाँ जुन जुन प्रतिनिधि सभाको सदस्य छैन त्यो मान्छेले के प्रतिनिधि सभा विघटन गर्थ्यो नि त। त्यस कारणले अब कुरा के छ भने यहाँ भद्रगोल त भइसक्यो हेर्नुहोस् अहिले।
अनि ओलीले त सेना चलाए, सेनालाई आरोपै लगाए। उनको त्यो अभिव्यक्ति सुन्दाखेरि मैले वरिष्ठ विद्वान अधिवक्ताहरूसँग कुरा गर्दाखेरि चाहिँ अझै बरु 200-400 मारेको हुन्थ्यो, तर सेनाले जनता मारेन भन्ने खालको उनको आक्रोश त्यहाँ देखियो अरे।
होइन होइन, ऊ त बौलाइसक्यो। अब यदि चाहिँ मान्छे हो भने, ऊ लिडर हो भने, ए साँच्चीकै बा हो ओली बा हो भने ऊ बाहिर निस्किनु हुँदैन। ऊ त यतिखेर यहाँ कञ्चनमा गोली हानेर मरिसक्नुपर्छ आफै।
आफै
नेताले त्यही गर्ने हो। नेता फेल भइसकेपछि के गर्छ त, जस्तो बाहुन एक्सपोज भएपछि एरिया छोड्नुपर्छ के गाउँ, जब बाहुन एक्सपोज भएर एरिया छोड्छ नि त्यस्तै नेतालाई त्यो दुर्गति। आज शेरबहादुर बाहिर निस्केर भाषण गर्न लायकको रहेन अब।
खोइ त रहेनन्, गएन नि त। तपाईँको एमालेको त्यो महाधिवेशनको उद्घाटन सत्रमा त बोलाएको थियो, उनी गएनन्।
होइन, उसले अलिक कुरा बुझ्यो अब, जानु हुँदैन, बुझ्नु भएन कि? त्यहाँ जति यिनीहरू हिँडिरहेका छन् जनता बुद्धू, हेर्नुहोस् नेपालीलाई मूर्ख बनाइराखेको छ, अझै बनाइराखेको छ, एआई भनेको छ, गाला हान्नुपर्ने हो कि होइन? मान्छे घर घरमा नोट पुगेको छ।
एउटा मात्रै संस्था तपाईँको जसलाई नेपाली जनताले अझै पनि विश्वास गरेछन्, ट्रस्ट गरेछन्, सेनाले के गरिदियोस् भन्ने आशा छ नेपाली जनतालाई, त्यो संस्थामाथि पनि केपी ओलीले यसरी प्रहार गर्नुको मतलब के?
होइन। अब त
कुनै पनि संस्था
सिधिने बेला भने तपाईँको अन्तिम बेलामा के त तेरो के इच्छा छ भन्छन् कि म त्यो चाहिँ नि फाँसी सजाय दिने बेला नि अन्तिम इच्छा व्यक्त गरेर राखेको छ उसले।
केपी ओलीले, केपी ओलीको अन्तिम इच्छा भनेको नेपाली सेना पनि सकाउने।
त्यस कारणले अब केपी ओली मान्छे हो भने ऊ चुनाव लड्ने हुँदैन। उसले के गरेर चुनाव लडेर भने यत्रो वर्षमा देशलाई के चाहिँ दियो बाबा? सिद्धि ऊ खालि उद्घाटन गर्थ्यो, शिलान्यास गर्थ्यो, उद्घाटन गर्थ्यो, त्योभन्दा केही पनि गरेन छ। ऊ सिद्धि अब अहिले पनि कुरा चाहिँ ऊ भएर खनि नै राखेको छ, सिद्धिया छैन। उसले उद्घाटन गरिदिइसक्यो, धरेर कति पछि सिद्धियो, उसले उद्घाटन गरिदिइसक्यो। अनि एउटा ग्यास पाइप उद्घाटन, अनि एउटा पुल उद्घाटन गरिसके ठुलो भाषण गर्थ्यो फेरि। त्यस कारण यी फटाहरूको के कुरा गर्नु भने नि जुन दुर्गति
अनि उसको अन्तिम इच्छा भनेको अब सेना सकाउने।
त्यही हो त। त्यस कारण अब सेनाको पनि एकपटक हातमा आएको थियो, अब सेनालाई के बाध्यता पऱ्यो हेर्नुहोस्। अब अहिले आएर सबै ओकलिया छन्। प्रचण्डजीले भन्दैछ हामीलाई जोगाउने सेनाले सिंहदरबार जोगाउन सकेन। यहाँ त कुरा के छ भने यिनीहरू त फेरि आयो भने त पहिला सेनालाई प्रहार गर्छ त। त्यस कारण फटाहरूलाई के त भन्नुहुन्छ भने नि
यिनीहरू फेरि फर्केर आयो भने सेनालाई
उनीहरू त भने त मलाई भगाउने सेना हो भन्ने थालिसक्यो त। म त कहाँ निस्किन्थिनँ त्यसरी, म अहिले पनि प्रधानमन्त्री छु भनिसक्यो भने बुझ्नु भएन कि? ऊ नेपोलियन बोनापार्ट जेल पऱ्यो होइन, नेपोलियन
भनेर त यिनीहरू अझै फेरि सत्ता र शक्तिमा आयो भने सेनालाई पनि छोड्दैन, सुशीला कार्कीहरू यो सरकार जेनजी कसैलाई छोड्दैन।
छोड्दैन छोड्दैन छोड्दैन। त्यसै उनीहरूले त यो बाबा कुरा के छ भन्नुहुन्छ भने चाहिँ संसारमा के छ भन्नुहुन्छ भने झुल बाहिर र झुलभित्र लामखुट्टेले खुब झगडा गर्छ कि झुलभित्र बस्नेले खायो मैले खान पाइनँ भनेर बुझ्नु भएन कि? अनि एकताल भित्रबाट बाहिर निस्केर झन् एग्रेसिभ बर्लाताले हेर्नुहोस् त झुलमा। त्यस्तो यिनीहरूको देश बनाउने होइन नि, झुलभित्र कसरी पस्ने भन्ने यिनीहरूको दाउ हो। त्यो देखियो, देश लुटेर कङ्गाल बनाइसक्यो, मान्छे मारेर भस्म लिलिलको बनायो, अझै भाषण गर्छ यार। अझै त्यो एउटा केटी 9 क्लास पढ्ने केटी उनीहरूको ठाउँमा त्यो चाहिने त त्यो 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 अधिवेशन त्यो उद्घाटन स्थलमा ओलीको विषयमा कुरा गरिदियो भने त्यो पत्रकारलाई त्यो चाहिने
त्यो कार्यकर्ताले दुर्व्यवहार गरे नि गुन्डाहरूले,
उनीहरूले त्यो तपाईँकै उसले देखाइराखेको थियो हेर्नु। त्यस अब यिनलाई यिनीहरू सबै नाङ्गो भइसक्यो भने ओलीबा नाङ्गो भयो, सबै नाङ्गो भयो कि।
गुन्डागर्दी शैलीमा हो त।
त्यस कारणले चाहिँ नि अब महेशको भर भइने कति दिन टिक्ने हुन् है कि। त्यस कारणले चाहिँ यिनीहरूको भद्रगोल त भइसक्यो नि। अब
मानौँ न ओलीले र बाँकी दलहरूले
यी कुनै पार्टीको विषयमा कुरै नगर्नुहोस्, पार्टी त पार्टीले चलाउने हो हेर्नुहोस्, के कुरा गर्ने हो, त्यो देखिसक्यो नि,
ल ल ठिक छ, पार्टीको विषयमा मेजर मेजर कुरा गरौँला। ओलीले प्रहार गरे, बाँकी अरूले पनि सेनाप्रति असन्तुष्टि पक्कै देखाए होलान्, प्रचण्डले पनि भनि नै सके। तर जुन सेनाले प्रधानमन्त्री बनायो सुशीला कार्की सरकारलाई, सुशीला कार्कीलाई सबैले देखेको त्यही हो नि, जसले त्यो त्यस्तो अप्ठ्यारो परिस्थितिमा देश सम्हाल्यो।
हो नि त, हो नत्र कहाँ बन्ने त्यसो भए। आज सेनाले कत्रो बदनाम गर्नुभएछ
तर तत्कालीन सरकारका प्रमुख र त्यसका प्रमुख पात्रहरूलाई तपाईँको अझसम्म बयान लिन सकेको छैन, सेनासँग बयान लिए भनेर समाचारहरू सम्प्रेषण गरिरहेछ।
होइन, जे गरे नि भयो नि। ऊ दुर्गाजीले
अनि त्यो सुशीला कार्की सरकार पनि सेनाप्रति प्रतिशोध साध्य हो ओलीको आदेशमा।
होइन, त्यो त ओलीभन्दा पनि एक स्टेप अगाडि जाइसक्नुभयो त उहाँ त। मैले त बारम्बार भनेको छु नि, ओलीकै अर्को अनुहार हो, टाउको एआईले जोडिदियो, ओलीले साइड लगायो भनिरहेको छु मैले।
सेनाले त्यो स्पष्टीकरण दिनु वा त्यो तपाईँको त्यो छानबिन कमिटीलाई बयान दिनु आवश्यक थियो भने
एक त हेर्नुहोस् कुरा के छ भनेदेखि चाहिँ अब मैले नबुझे म आयोगको अध्यक्ष भए पनि छैन, बुझ्नु भएन कि। के त भने उसको चाहिने फोर्सका मान्छेहरूले आयोगमा गएर बयान दिँदैनन्, पुलिसले गोली नहाने के हेर्नु त।
होइन, बयान नदिएको भन्ने कुरा त मैले एकजना सैनिक
होइन बयान दिए अरे, ल सिधै कुरा बयान दिए अरे। जस्तो ओलीले भनेको छ नि इलिगल आयोग हो, कहिले काहीँ साँचो बोल्छ कि आयोग त इलिगल छ नि त, गभर्मेन्टै इलिगल आयोग, त्यही पनि अहिलेतिर मान्छे भटाभट मारिरहेको छ, के को आयोग गठन गर्ने, अगाडितिर मान्छे मारिरहेको छ, आयोग गठन गर्ने त के कन्फ्युजनमा आयोग गठन गर्ने, भन्नु होइन कि। प्रष्ट छैन, मान्छे मरिरहेको छ, भटाभट भित्रतिर आएर गोली चल्यो भनौँ न, अहिले आएछ नि लेजरबाट गोली चल्यो, पड्किया छैन, मान्छे देखिँदैन, मान्छे मऱ्यो 75-76 जना, तर गोली हान्ने मान्छे देखिया छैन भने अनि के त, अनि आयोग गठन गर्ने न को फस्यो त्यहाँ भनेर। अब प्रधानमन्त्री यहीँ छ, ऊ छ गाला हानेर दुइटालाई चाहिँ जेलमा लगेर सिस्नो पानी नलाएर अब कुरा के त भने आयोग गठन गर्ने सुशीला आमा भन्नु भएन कि। र त्यस कारण त्यो आयोगले के गर्छ बाबा, आयोगले त जेल हाल्न सक्दैन मान्छे। अनि अब त्यो के त भनेदेखि त्यहाँ प्रत्यक्ष मात्रामा त इन्टरनेसनल क्यामेराले खिचिएको छ, त्यो दुर्गति गरी मान्छे मरिया छ, आयोग गठन गर्ने भनेको छ, टाउको कहाँ बेच्छ छ, ढाडा फुक्ने भयो कि भएन भन्नुहोस् त।
अनि ओलीको किन बयान लिन नसकेको वा किन पछि हटेको? आज 2 गते भयो, 6 गतेसम्म 3 महिना पुग्दैछ म्याद 5 गते।
होइन अब मलाई अब त्यो थाहा छैन, होइन अब आज 2 गते भयो र त्यस कारणले हुनसक्छ अब यही ओलीलाई चाहिने, ओलीले फिनिसिङ टचमा जान नै सक्छ, बयान त लिनु पऱ्यो नि त, घिसारेर लानु पऱ्यो नि। कस्तो कुरा गर्नु तपाईँहरूले अरूलाई, ल कस्तो कुरा गर्नुहुन्छ, अपराधी होइन ऊ, प्रत्येक संसारले अपराधी घोषणा गरिरहेछ, उसले आज आएर यहाँ बयान नदिएर हुन्छ त तपाईँको त।
घिसारेर लानु पर्यो, छाटकाट त देखिँदैन नि त। भनेर त बयान नदिएको आर्मीले के आर्मी चिफले बयान दियो भन्ने समाचार बाहिर ल्याउनुको अर्थ त के त त्यसो भए?
त्यता पनि हामी नजाउँ न ल, होइन आर्मी चिफले बयान दियो नदियोको कुरा नजाउँ भन्नु भएन कि।
अब तिम्रो पालो भनेर देखाउन खोज्या हो। हजुर।
कुरा त आयो के त भनेदेखि चाहिँ नि, आयो के त भनेदेखि चाहिँ नि, वो आर्मी चिफले बयान दिने, पुलिसले को चिफले बयान दिने भने त यी फटाहरू मर्या भए बुझ्नु भएन कि, यी गोली खाएर यिनै मरेको भए चाहिँ अनि उनीहरू गएर बयान दिने हो कि। र त यी अर्डर गर्ने यी बाँचेछ उनीहरूले किन बयान दिने भने? आर्मी चिफले को त हिजो चाहिने आर्मी चिफले भन्या भनेर आएछ नि त, तुरुन्तै सङ्कटकाल लाउनु पर्ने ठाउँमा त्यसै त आर्मी त मुभ हुँदैन। सङ्कटकाल लाएर अहिले जब 23 गते त्यत्रो म्यासाकार भयो, 24 गते दिन बिहानै सङ्कटकाल लाउनु पर्छ पर्दैन, अनि आर्मी परिचालन गरिदिनु पर्दैन। र त्यसमा यिनलाई के डर त भन्नुहुन्छ, फेरि आर्मी परिचालन गरिदियो भने हामी फ्याँकिने पो हुन् कि। हेर्नुहोस् स्वार्थै स्वार्थ हेर्नुहोस्। अनि गर्नाले सिंहदरबारले अहिले उल्टो आएर आर्मीलाई के हेरिरहेको छ त, हामीलाई जोगाउनेले सिंहदरबार किन जोगाएन
जसले यिनीहरूलाई बचाइदियो।
हो? त्यो जसले बचायो हेर्न चाहिने। कहिलेकाहीँ के हुन्छ भने खोलो तार्दाखेरि खोलो तार्ने मान्छेलाई बगाइदिन्छ कि भन्नुभयो। त्यस कारण चाहिँ यहाँ के त अनौठो भइसकेको छ, यो त विश्वमा यस्तो कहीँ पनि हुँदैन।
अनि यसरी आर्मीमाथि सुशीला कार्की सरकारको आयोगले पनि बयान लियो भने समाचार ल्याउनु वा पटक पटक तगेदा गर्नु, अनि केपी ओलीले पनि आर्मीमाथि प्रहार गर्नु होइन, दलहरूले पनि, आर्मी चुप लाएर बस्ला त।
दशा लाग्यो भने होइन, दशा लाग्यो होइन, अनि होइन अब सुशीला कार्कीजी त अब के त भने चुनाव गराउन आउनु भएको, चुनाव गराएर उहाँ बिदा हुनुहुन्छ। चुनाव गराइसकेपछि देश उन्नतिमा जान्छ, राम्रा मान्छे आउँछन्। त्यस कारण अब त्यस्तो मान्छे के कुरा गरे तपाईँले? जो मान्छे चुनाव गराउन यत्र मान्छे मारेर आउनु भएको छ, रक्त कुण्डबाट निस्किनु भएको छ उहाँ, होइन?
हजुर।
रक्त कुण्डबाट निस्कियो हो नि। उहाँको छोरा चाहिँ मारे भए के हुन्थ्यो? अहिले ती चाहिँ नि त्यो चाहिँ नि ती मर्नेका बाबामा कुन दुर्गति भएको छ भन्नुहोस् त। अस्ति म चाहिँ एक ठाउँमा गएको थिएँ, भन्नु कल्याण षष्ठीजीको बुवाको निधनमा के त भनेदेखि चाहिँ नि म शोक व्यक्त गर्न गएको थिएँ कल्याण श्रेष्ठ कहाँ। त्यहाँ उहाँलाई चाहिँ के समवेदना दिन आउने मान्छे कस्तो रोएको, मेरो छोरो के त, मेरो छोरो त के पानी बाँडिरहेको थियो मेरो छोरालाई के त गोली। त्यो सुन्दाखेरि हाम्रो आँखाबाट आँसु आउँछ, तर सुशीला आमाको आँखाबाट त आँसु आउँदैन। चुनाव गराउनु त ओलीले गराउँथ्यो 84मा, यत्रो मान्छे मार्न पर्थ्यो। अनि चुनाव गराउन आउनेको फेरि यिनै फेरि ऊ चट्याङ मास्टरले भनेको छ कि चुनाव
अनि यत्रो पेलान त ठिक छ। सुन्नु, ओली सुशीलाजीको यी कुरा गए, प्रधानमन्त्रीजीको, यो सरकारले पनि एक प्रकारले आर्मीलाई छुन खोजेको जस्तो देखियो, दलहरूले पनि आर्मीलाई मुछ्न खोजेको देखियो।
होइन, आर्मी चुक्यो त, आर्मी बस्न नहुने हो भने मैले त अब के भनिसकेँ भने मनोज बाबु, आन्दोलनको मतलब छैन अब नि।
आर्मी चुप लाएर बस्छ यस विषयमा?
अब यो देश बचाउने जिम्मा नेपाल आर्मीको हो भने
के गर्नुपर्छ नेपाल आर्मीले? ल सुझाव त।
अब नेपाल आर्मी त एक्सनमा आउनु पर्यो, बुझ्नु भएन कि? अब यो दोष जोगाउने भने त अब राज संस्था ही अपरिहार्य भयो। हेर्नुहोस्, अपरिहार्य राज संस्था के हो त भइसक्यो तपाईँको। र त्यस कारण कुरा के छ भने अब त मैले एउटै कुरा बारम्बार के भनेको छु भने 47 सालको संविधान पनि होइन, अब त
अब 19 सालको संविधान
19 सालको संविधान। अब यो देश बचाउने हो भने अब गर्ने के हो त? राजा ज्ञानेन्द्रले
भने अर्थ यी दलहरू जो जडसूत्र भन्ने गरेका छन् अहिले, प्रजातान्त्रिक बहुदलीय प्रजातान्त्रिक जडसूत्र जसले देश ध्वस्त बनाए, त्यो पुष्टि भयो नि त जेनजी आन्दोलनपछि।
होइन त सिद्धियो नि,
अब यिनीहरू सबै 19 सालको संविधानले प्रतिबन्ध लाए जस्तै फेरि प्रतिबन्ध लाउनु पर्यो।
होइन लाउनु होइन, अब हो रहेछ त। हिजो तपाईँले एक गतिया कुरा गर्नुभयो नि, बुझ्नु भएन कि? अब अहिले आएर के छ भनेदेखि चाहिँ पुस एक गते हिजो तपाईँले दाइ भयो आज भने नि मैले, अहिले आएर त फेरि राजा महेन्द्र चाहियो भनेपछि कुरा बुझ्नु नि तपाईँ। अब
राजा महेन्द्र जस्तो राजा चाहियो,
चाहियो फेरि राजा महेन्द्र चाहियो भनेपछि कुरा बुझ्नु न, भनेपछि राज संस्था चाहियो बुझ्नु चाल ढालबाट है।
स्वभाव चालढाल सबै कुरा त राजा ज्ञानेन्द्रलाई राजा महेन्द्रै भन्छन् मान्छेले।
राज संस्था अब माग्यो के माग्यो भने समयले माग्ने हो, समयले माग्ने हो कि necessity is the mother of invention भन्छ कि। नेसेसिटीले अनि चाहिँ के त इन्भेन्सन गर्छ अरे कि। जाडो भएपछि अनि ज्याकेट बनायो नि त।
पाएको राजा त लिएनन्, राजा ज्ञानेन्द्र राजा बन्दैनन् भनेर टिकट टिप्पणी गर्न थालेछ नि,
अब त्यस कारण होइन, मेरो भन्नाको यी फटा जस्तो त्यत्र मान्छे मारेर अझै फुइँकी हाने जस्तो त राज संस्था त होइन नि। जब 19 जना मान्छे मर्ने बित्तिकै बिदा भयो होइन। 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था है, के कुरा गरे त?
जोसँग आर्मी पुलिस सबै थियो।
मारिदिउँ भने अब जति पनि मारिदिन्थ्यो नि। राजा ज्ञानेन्द्रै हो यस्तो मान्छे, म त मूर्ख भन्छु अझ। किन भनेदेखि चाहिँ नि त्यत्रो विरासत बोकेको चिजलाई कति माया होला देशको भन्नुहोस् त। ल त ल तिमीहरू ल्याऊ भनेर छोडिदियो नि त, राम्रो गर भने त गर्छौ भने के त भन्नु भएन। र त्यस कारण चाहिँ नि यो एउटा बच्चाको लागि चाहिँ दुईजनाको झगडा भएछ। एउटा स्वास्नी मान्छे के त भन्दै रहेछ मेरो बच्चा, अर्को स्वास्नी मान्छे मेरो बच्चा अब न्यायाधीश कहाँ पुग्यो, न्यायाधीश कहाँ पुगेपछि न्यायाधीशले मुद्दा छिनिदियो। अब फैसला के गर्यो आदि आदि गर्नु भएन नि, ल खुकुरी तरबार दियो कि। अनि त्यो आमा उनले चाहिँ के गरे थाहा छ, तैँ लैजा बाबा तैँ लैजा, मेरो बच्चा काटे हेर्न सक्दिनँ भने जस्तै राजा ज्ञानेन्द्रलाई ओतप्रोत भएर यो देशप्रति माया भयो। हेर्नुहोस्, यदि देशै जान लाग्यो यी फटा भनिसकेपछि छोडिदियो हो। अब त के त भने यो देशलाई उ गर्ने भने प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मी, प्रत्येक नागरिकले अब त त्यो संस्था जोगाउनु पर्यो भने राजा ज्ञानेन्द्र बस्दिनँ भने पनि प्रभु भनेर ल्याएर राख्नु पर्यो। यसै 14 वर्षपछि स्पेनले राजा ल्यायो होइन, 12 वर्षपछि यसै बेलायतले के त राजा ल्यायो होइन, बुझ्नु भएन।
ए
किन रहेछ भने त्यो गार्जियन संस्था is necessary. क्याम्बोडियामा यसै के त
विश्वका धेरै यस्ता मुलुक छन् जहाँ राजा नै चाहिने मध्ये नेपाल एक हो।
होइन, स्क्यान्डिनेभियन कन्ट्री अहिले पनि 40वटा देशमा राजा छन्। ओलीले भन्यो नि राजा बाटोमा जम्मै मूर्खै मूर्ख हुन्छन्। र त्यसमा त्यसको मुखमा के त भने पृथ्वी पथ, अहिले पृथ्वी पथको कुरा आइरहेको छ।
होइन, राजाको
अनि अहिले आएर चाहिँ नि अब दुर्गा प्रसाईजी, नागरिक बचाउ अभियानको संयोजकजी, अब अहिले आएर माग लिएर हिँड्नु भएको छ, उहाँ माग के लिएर हिँड्नु भएको छ? जन्म सङ्ग्रह। उहाँको दिमाग हुनुपर्ने कि 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था जान जन्म सङ्ग्रह चाहिएन। हिन्दू अधिराज्यमा चाहिँ नि धर्मनिरपेक्ष जन्म सङ्ग्रह चाहिएन, होइन? अनि अब फेरि राज संस्था ल्याउनु भइराखेको राज संस्था ल्याउनुलाई के को जन्म सङ्ग्रह के त गर्नु पर्यो फेरि है?
अनि झापाबाट
म बाहुन हुँ भनेर मैले मेरो गाउँमा किन जन्म सङ्ग्रह गर्ने?
दुर्गाजीकै यो कुरा धेरै फ्लाइसहरू बाहिर आइसक्यो, धेरै विरोध भइसक्यो, अब अलि राजनीति नबुझेको, अलि नपढेको पनि भन्न थालेछन् मान्छेले।
अब उहाँ कोही सचिवलाई गाली गरिरहनु भएको छ।
मैले यसलाई अलि साइड लगाएँ। तर भाटभेटिनी गएको, फरक लुक्स भएको, अनि सबै जात जातिसँग सँगै तस्बिर खिचाएको, अनि कहिलेकाहीँ त नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिसँग पनि हुन्छ नि सिसी क्यामेराबाट फुटेज आएको, सार्वजनिक गरेको गराएको, भित्रभित्र के गर्दैछन् राजा ज्ञानेन्द्र?
होइन, भित्रभित्र राजाले गर्ने कुरो तपाईँ हामीलाई के थाहा भने? राजा भनेको त दुर्गा प्रसाई त होइन,
होइन, हरेक फोटो भिडियोले केही न केही सन्देश दिएको छ, बजारमा तरङ्ग ल्याएको छ।
सन्देश होइन होइन। अब हेर्नुहोस्, यो देश बचाउन, यदि देश साँच्चैकै बचाउने हो भने राजा ज्ञानेन्द्रले, मैले हात जोडी बिन्ती गर्छु, अब के त भन्ने चाहिँ उहाँले नासो फिर्ता लिनु पर्यो। नासो त फिर्ता लिनु पाइन्छ नि। तपाईँले यो क्यामेरा मलाई राख्नु
अनि त्यही त त्यो दमकमा जोबाट जुन एक्टिभिटी छ, कहिले इटरी आउने, कहिले मन्दिर जाने र कुनै न कुनै
उहाँको प्रत्येक होइन, ए बाबा यत्रो उहाँलाई कम पिर पऱ्यो होला, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नि, यो त 250 वर्षको विरासत बोकेको राज संस्था जाँदाखेरि चाहिँ के त कम पिर परेको छैन होला। आफूले बेचेको घर त अर्काले रङ लगाइदिएन भने चित्त दुख्छ होइन?
हजुर।
त्यहाँ भनेपछि उनीहरूको त उनीहरूको पुर्खाले जोड्या कि ओलीको बाउले जोड्या हो र यो, ओलीको बाजेले जोड्या हो र, शेरबहादुरको बाजेले जोड्या हो र, मेरो बाजेले जोड्या हो र यो? उनीहरूले त ए बाबा तपाईँ कस्तो कुरा गर्नुहुन्छ, तरबार लिएर तपाईँ चिरञ्जीवी वाइलेको प्रेरणा शाहको विषयमा इतिहास पढ्नुहोस् न, त्यो इतिहास पढिसक्दा रुनु मन लाग्छ, बुझ्नुभयो? 12 वर्षभन्दा माथिका कोही पनि घरमा छैनन्, लड्न हिँडेका छन्, तरबार ल्याएका छन्, बन्दुक बोकेर हिँडेका छन् भने त्यतिखेर जोडिया राज्य हो नि त यो त। भनेपछि अब यो देश जोगाउने हो भने राजा ज्ञानेन्द्रले के गर्नुपर्छ त? दिएको नासो फिर्ता लिनुपर्छ। दिएको नासो फिर्ता लिने बित्तिकै ऊ त राजा भयो नि त। अनि त्यसलाई अनुमोदन सेनाले 31 तोपको सलाम दिनुपर्छ, राजाले ल्याएर गद्दीमा राख्नुपर्छ। अनि त्यसपछि अनि अन्तरिम संविधान बनाएर कसलाई के गर्ने हो, सर्वपक्षीय सरकार बनाएर राजा अगाडि बढ्नु पर्यो। अब त र 47 सालको संविधान होइन, अब माग्यो के माग्यो 19 सालको संविधान।
भनेपछि जनता तयार छन्, सेना पनि लगभग तयार छ।
अब त
भनेपछि जनता तयार छन्, सेनाले पनि जेनजी आन्दोलनपछि तयार भएको सङ्केत देखाइसकेको छ, राजा रेडी हुनु पर्यो।
अब गाली खानु नि गाली गइसक्यो, बदनाम पनि भइसक्यो सेना। अब त्यो बदनाम रोक्नलाई के त होइन, सुशीला चाइनिजीलाई पनि मैले कुनै विरोध छैन, उहाँ पनि अझ गोल्डन अक्षरमा नाम लेखाउने हो भने त्यही बाटो लाग्नु पर्यो अब।